कस्तो लाग्छ त्यसको अब फिडब्याक यसरी नै अब 3 महिना पछाडि कहाँ केन्द्रबिन्दु पर्छ बैठकको लागि, जस्तै धरान पर्ला है, त्यतिखेर चाहिँ तपाईँहरूबाट म फिडब्याकको आशा गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब तपाईँहरूलाई राम्रो लाग्यो भने ठिकै छ होइन, अब राम्रो लागेन भने तपाईँहरूले यता दाहिने कानबाट सुन्यो देब्रे कानबाट उडाउँदा पनि हुन्छ। मेरो चाहिँ त्यो आशा तपाईँहरूसँग यो आग्रह गर्छु। ल धन्यवाद छ। तपाईँहरूलाई अब कस्तो लाग्यो? तपाईँको पालो भएको छ।
सेवारो, म चाहिँ बदर सिंहको नाति, जितबहादुर थेगिमको छोरा, लामडाँडा माइलाको छोरा, जेठा यम थेगिम भनौँ।
ए पिँढी नम्बर
उहाँले भन्नुभयो, मेरो नि 32 हो।
सेवारो काका काकी, दाजुभाइ भतिजो, नातिहरूलाई सबैलाई सेवारो। म चाहिँ बेङ्ना मेरो चाहिँ पहिलेको घर हो। त्यस पछाडि म मोरङ जिल्लामा छु, बेलबारी 11। मेरो चाहिँ परिचय चाहिँ भन्नु छ भनेदेखिको श्यामबहादुरको नाति, भीमबहादुरको छोरा, म चाहिँ जितबहादुर लिम्बू। मेरो चाहिँ बेलबारी 11 है। मेरो चाहिँ बेङ्ना है, मेरो चाहिँ पहिलेको चाहिँ बसोबास। पीडित नम्बर 31 है।
नमस्कार सबैलाई। मेरो बाजेको नाम बहादुर, बाबुको नाम हंसवीर र मेरो नाम चाहिँ रामप्रसाद लिम्बू। मेरो बसोबास चाहिँ अहिले डाँडा बजार साँगुरीगढी 5 मैसी।
पीडित नम्बर 31।
पीडित नम्बर चाहिँ
पीडित नम्बर
सेवारो। मेरो बाजेको नाम मकरध्वज लिम्बू, बुवाको नाम अवन बहादुर लिम्बू र मेरो नाम मोहन लिम्बू। ठेगाना केराबारी 1, पाटीगाउँ, मोरङ। मेरो पिँढी नम्बर 32।
नमस्ते, मेरो बाजे चन्द्रपाल, बाउ देशमल थेगिम र म चाहिँ पदम थेगिम। म साँगुरीगढी 5 डाँडा बजारमा बस्छु र मेरो पिँढी नम्बर चाहिँ 31।
बाजे चाहिँ बिको हो?
बाजे चन्द्रपाल।
चन्द्रपाल मात्रै होइन कि बिको कि?
उहाँले चन्द्रपाल मात्रै।
नमस्कार, मेरो आदरणीय
सुनिदिनु न, हल्ला नगरिदिनु।
को पनि जो पनि हुनुहुन्छ। म चाहिँ सुरज लिम्बू। बाजे चाहिँ हाम्रो नन्दलाल अनि को छोरा पदमबहादुर लिम्बूको छोरा म सुरज लिम्बू। अहिले मेरो अब सबले चिन्नुहुन्छ होला गढी कान्छा भनेर होइन, अनि अहिले हालको बसोबास चाहिँ डाँडा बजार हो। मेरो पुर्खौली चाहिँ बेङ्ना नै हो, बेगना छ। धन्यवाद।
कोही हुनुहुन्छ त्यहाँ?
ल, यहाँहरू सबैलाई साइनो अनुसार नमस्कार। म चाहिँ मेरो बाजेको नाम ओदिन बहादुर लिम्बू, लामडाँडा काइला पनि भन्छ। बाउको नाम उहाँले लामडाँडा माइला भन्नुभयो, फौजदारी माइला पनि भन्छ। बाउ महेन्द्र बहादुर लिम्बू फौजदारी माइला होइन। म उसको जेठा छोरा अमृत कुमार लिम्बू, तर मलाई धेरैले चाहिँ उत्तम भनेर चिन्छ। बसाइ यहीँ पहिले साबिक गाविस के साबिक डाँडा बजार गाविस वार्ड नम्बर 4 लामडाँडा हो, अहिले सागुरीगढी 5। र मेरो पिँढी नम्बर भन्नु पर्दाखेरि 32 हो। अहिले हाल चाहिँ म यहीँ डाँडा बजारमै बस्छु। धन्यवाद।
ल, अब लगभग हामी यहाँभित्र आइसकेको हामी सम्पूर्णको परिचय लगभग सकिएको छ। फेरि कोही दाजुभाइहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई फेरि परिचय गराउने नै भन्दै अब कार्यक्रममा निरन्तर अगाडि बढाउन लागिरहेको छु।
आफ्नो खै त, आफ्नो खै त।
ए
तपाईँको परिचय तपाईँले चाहिँ दिनुभयो।
सुरुमा ल, यहाँहरू सबैलाई सेवारो नमस्कार। म चाहिँ वीरबहादुर लिम्बूको छोरा, वीर दिलबहादुर लिम्बूको वीरबहादुरको नाति, दिलबहादुरको छोरा, धजे माइलाको छोरा। म माइला, म गजेन्द्र बहादुर लिम्बू। म हाल म केराबारी गाउँपालिका वार्ड नम्बर 5 विशाल चोकमा बस्छु र मेरो पिँढी नम्बर 32। बाजेको बाँकी छ। ल, उहाँको आजको प्रमुख अतिथि, के अरे कार्यक्रम अध्यक्ष।
ठिक छ, तपाईँले पनि भनिदिनु न।
ल, उहाँको
काकालाई बसेर भन्दा पनि हुन्छ।
होइन, तपाईँको नि बाजेको नाम?
बाजेको नाम बाङ्का सिंह।
बङ्का सिंह। अनि बाबु?
बाबु झार सिंह, झार सिंहको छोरा लामबहादुर। जुजु बाजेको त च्याप्चुको त परेन।
ल, आफै बाजे त्यति उठेर भन्नु।
बाजे पर्यो बाङ्का सिंह।
बाजे बङ्का सिंह,
छोरा झार सिंह, झार सिंहको छोरा लामबहादुर।
झार सिंह,
पिँढी नम्बर 30 है।
पिँढी नम्बर 30।
पिँढी नम्बर 30 पिँढी नम्बर 30।
है।
पिँढी नम्बर 30। पुस्ता 30 पुस्ता।
होइन, सबै कायबाट थुप्रो म जान्दछु।